शिक्षाको क्षेत्रमा पनि ध्यान दिएको छ। र अब कति कुराहरू आउँछ, विवादको कुरा पनि आउँछ कि आज स्कुलहरू थुप्रो वर्तमान सरकारले बन्द गर्यो अरे। अनि अहिले भनिन्छ हाम्रो एजुकेसन शिक्षा मन्त्रीलाई दोष दिने काम पनि हुँदैछ कि केएन उप्रेती साहब शिक्षा मन्त्री हुँदा चाहिँ स्कुल खोल्यो अरे, अहिले राजु बस्नेतज्यू शिक्षा मन्त्री हुँदा चाहिँ स्कुल बन्द गर्यो भन्ने पनि छ कुरा। त्यो होइन। त्यो चाहिँ के हो भने हामीले चाहिँ हाम्रै नानीहरूको राम्रोको निम्ति अनि राम्रो शिक्षा दिनको निम्ति नै हामीले यो डिसिसन केन्द्र सरकारको पनि यो न्यू एजुकेसन पोलिसी अन्तर्गत छ। किनभने कतिवटा स्कुलमा तपाईँको 5 जना टिचर छ, 2 जना मात्रै स्टुडेन्ट छ। लो भन्नुहोस् त, 5 जना टिचर 2 जना स्टुडेन्ट के गर्नु ल भन्नुहोस् त? हामीले उनीहरूलाई शिक्षादेखि वञ्चित गरेको होइन। त्यो नानी 2 जना नानीहरूलाई हामी अर्को स्कुलमा लान्छौँ या हस्टेलमा राखिदिन्छौँ या ट्रान्सपोर्टेसनमा हामी सघाउँछौँ। यसरी जम्मा 97 स्कुलहरू बन्नु हुनेवाला थियो, तर पछिबाट जब हामीले यो कुरा आएपछि सबले जोड गर्यो, सबले नानीहरू बढाउन थाल्यो या पञ्चायतहरू पनि लागेर होइन हाम्रो स्कुल चाहिँ राख्नुपर्छ, चलाउनुपर्छ भनेर हामीले उहाँहरूले धेरै बढाएपछि अहिले खालि तपाईँको 52वटा स्कुल मात्रै बन्द हुने भयो, अरू स्कुल फेरि चल्ने भयो। यो चाहिँ सधैँभरिको लागि बन्द होइन। तपाईँहरूको पनि निर्वाचन क्षेत्रमा कुनै स्कुल बन्द भएको छ भने यो टेम्पोरेरी बन्द हो। जबसम्म नानी हुँदैन तबसम्म नानी हो फेरि खोलिहाल्छु नि। हामी त्यो स्कुल त भत्काउनु छैन, हामी राख्छौँ है, यो एजुकेसन डिपार्टमेन्टको अन्डरमा हुन्छ र हामी फेरि खोलिहाल्छौँ। अनि कतिवटा सिनियर सेकेन्डरी स्कुलमा साइन्स खोलेको छ, साइन्स टिचर छ, तर पढ्ने एकजना छ, के गर्नु ल भन्नुहोस् त? पढ्ने एकैजना स्टुडेन्ट छ, साइन्स टिचर छ, त्यसले गर्दा हामी अर्को स्कुलमा लान्छौँ, त्यो टिचरलाई पनि अर्को स्कुलमा लगेर अरूलाई पनि पढाउने हामी सुविधा दिन्छौँ यो। तर हामीले स्कुल बन्द गर्ने जानी जानी होइन, स्टुडेन्ट नै नभएको कारणले गर्दा हामीले तपाईँको स्कुलहरू कतिवटा टिचरभन्दा स्टुडेन्ट कम्ती भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले टेम्पोरेरी सस्पेन्ड गरेको हो। त्यसले गर्दा म अति आदरणीय पञ्चायतहरूलाई पनि, हाम्रो गाउँले आमा बाउलाई पनि, तपाईँले आफ्नो नानीहरू सरकारी स्कुलमा पढाउनुहोस्। सरकारी स्कुल निजी स्कुलभन्दा कम छैन। अनि सरकारी स्कुलमा जति पनि टिचर्सहरू नियुक्ति भएको छ उनीहरू ट्रेन टिचर हो, उनीहरू बिएड गरेको ग्रेजुएटले, अनि प्राइमेरी टिचरले डिएलएड स्टेट गरेको, उनीहरू पुरा ट्रेनिङ पास गरेर मात्रै उनीहरू टिचरमा नियुक्ति हुन्छ। त्यसै अरू एपोइन्टमेन्ट जस्तो हुँदैन, उहाँहरूले बकाइदा इन्टरभ्यू दिएर पास हुन्छ, उनीहरू एकदम सक्षम छन्। त्यसले गर्दा तपाईँले आफ्नो स्कुलमा लाउनु सित्तैमा, अनि एकदमै पैसा लाग्दैन, युनिफर्म पनि फ्री, खाता किताब पनि फ्री है, तपाईँको नोटबुक पनि फ्री, सबै फ्री हो, जुत्ता, रेनकोट, किट, ब्याग सब फ्री हो। अनि फ्रीमा तपाईँले नलगाएर तपाईँ चाहिँ खालि तपाईँहरू पैसा जहाँ लाग्छ त्यहीँ जान्छ। आज एसटिएनएम अस्पतालमा फ्री हो, तर सिलगढी नै कुद्छ, सिलगढीको फेरि हाम्रोमा आउँछ फेरि उताबाट, किन यहाँ अलिक कम्ती खर्च लाग्छ। न्युटियामा 3 लाख लागेमा हाम्रोमा 30,000मा हुन्छ। तपाईँले आफूलाई विश्वास गर्नुहोस्, पहिला आफ्नो गाउँको स्कुललाई विश्वास गर्नुहोस्। र त्यसले गर्दा मैले हिजो एउटा घोषणा गरेको छु, अबदेखि मैले धेरै हामी सरकारको तर्फबाट चिफ मिनिस्टर एजुकेसन स्किमबाट, चिफ मिनिस्टर एजुकेसन स्किमबाट हामीले धेरैजना गरिबको नानीहरूलाई हामीले एमबिबिएस पढाउने, डाक्टर पढाउने काम गर्दैछौँ। हामीले धेरैजना नानीहरूलाई इन्जिनियर पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई नर्सिङ है, बिएससी नर्सिङ गर्ने काम जति पनि पढाउने काम गर्दैछौँ। धेरैजना नानीहरूलाई हामीले पाइलट पढाउने काम पनि गर्दैछौँ। पाइलट पनि पढ्दैछ 4-5 जना। तर अबदेखि उता हामी त्यो नानीहरूलाई मात्रै सघाउँछौँ जुन नानीले चाहिँ सरकारी स्कुलबाट पास गरेको हुन्छ। क्लास 12 चाहिँ गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुलबाट पास गर्यो भने हामी सघाउँछौँ। तर यदि उहाँले चाहिँ प्राइभेट स्कुल है टाँसी नामग्याल एकाडेमीबाट पास गरेकोलाई हामी गर्दैनौँ, किनभने टाँसी नामग्याल एकाडेमी पढाउने चाहिँ अलिक हुने खाने नै हुन्छ, उसलाई किन सघाउनु हो कि भन्नुहोस् त? सघाउँदिनँ। प्राइभेट स्कुलमा पढ्ने नाम्ची पब्लिक स्कुलबाट 12 पास गर्यो, डक्टर पायो, नो सपोर्ट, अब सपोर्ट गर्दिनँ। अब चाहिँ हामी सरकारी स्कुलमा पढ्ने है, तर 9बाट पढ्नु पर्यो है।
9, 10, 11, 12, फेरि 10सम्म पढाएर सरकारले समाउँछ, 11, 12 ल्यायो भने फेरि त्यही फर्स्ट हुन्छ, त्यो होइन। 9देखि कमसे कम 9, 10, 11, 12 पढेको हुनु पऱ्यो, पास गरेको हुनु पऱ्यो, नेटमा पास गरेर हामी पुरा सपोर्ट गर्छौँ, किन पक्का गरिबको नानी हो नि त। तर उहाँले हाम्रो स्कुललाई चाहिँ विश्वास नगर्ने, टिएनए पढाउने, नाम्ची पब्लिक स्कुल पढाउने, कोनी कता पढाउने, डन बस्को पढाउने, कोनी कता पढाउने, अनि फेरि 12बाट ट्रेनिङ जाने चाहिँ हामीलाई सपोर्ट माग्ने, त्यो भएन। के कसोले भन्नुहोस् त, हामी त गरिबलाई चेप्ने सरकार हो, गरिबलाई चेप्ने पार्टी हो। त्यसले गर्दा त हामी गरिब।